20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
नमस्कार, माउण्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेजमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको मत परिणाम आउने क्रम सुरु भएको छ। असार 14 गते भएको मतदान, त्यसपछि मतगणना प्रक्रिया पछाडि अब मतको संख्या अथवा यो जोर घटाउ पछाडि अब कुन पार्टीले कहाँ बाजी मार्दैछ र कसको प्रतिस्पर्धा कहाँ बढी छ र अहिलेसम्म कुन कुन दलले अग्रता कायम गरिरहेका छन्। अहिले स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको विषय प्रसङ्गमा यसभन्दा अगाडि अथवा असार 14 अगाडि विभिन्न किसिमका आकलन, टीका टिप्पणी र विश्लेषण भइरहेका थिए। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, सङ्घीय समाजवादी फोरम नेपाल, फोरम लोकतान्त्रिक लगायतका दलहरू चुनावी प्रतिस्पर्धामा छन् र त्यसअनुसार हेर्दाखेरि अहिलेसम्म नेपाली कङ्ग्रेस, नेकपा एमाले एक एक स्थानमा बाजी मारिसकेका छन् भने अन्य स्थानमा अहिलेसम्म लगभग नेकपा एमाले अग्र स्थानमा देखिएको छ र त्यो सँगसँगै दोस्रो स्थानमा नेपाली कङ्ग्रेस र त्यसलाई पछ्याउँदै नेकपा माओवादी केन्द्रको मत परिणाम आइरहेको छ र त्यो सँगसँगै आज हामी समग्र स्थानीय तहको दुई संस्करणको निर्वाचनको समीक्षा, त्यो सँगसँगै तेस्रो संस्करण अथवा असोज 2 को लागि तय भएको स्थानीय तहको निर्वाचनप्रति देखिएको संशय र समग्र निर्वाचनको समीक्षा र पछिल्लो राजनैतिक घटनाक्रममा केन्द्रित भएर आज हामी यो विशेष प्रस्तुतिमा छलफल गर्दैछौँ। यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता प्रदिप ज्ञवाली। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
ठिक छ।
हामी पहिलो संस्करणको निर्वाचन सम्पन्न भए पछाडि हामी दोस्रो संस्करणको निर्वाचनको यो मत परिणामहरू आउने क्रम जारी छ। 1, 5, 7 का 334 स्थानीय तहको नतिजा आउने क्रम छ र बिहानसम्मको आकलन हेर्दाखेरि यो दोस्रो संस्करणमा नेकपा एमालेलाई धक्का लाग्ने विश्लेषण भइरहेको थियो, फेरि एमालेको उचाइ बढेको छ। समग्रमा एमाले के अपेक्षा गरेको छ दोस्रो संस्करणको निर्वाचनको परिणाम?
हामी दोस्रो चरणको निर्वाचनमा बहुमत ल्याउँछौँ भन्ने हाम्रो अपेक्षा छ। यद्यपि तराईका केही गाउँपालिका नगरपालिकाहरूमा राष्ट्रिय जनता पार्टीका उम्मेदवारहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिने कुरा र त्यसले पार्ने प्रभावहरूको समग्र आकलन चाहिँ भइसकेको छैन। उनीहरूले आफ्नो मत आफैमा सेक्योर गर्छन् या त्यो मत कतैतिर डाइभर्ट हुन्छ, त्यसले 12-15 ठाउँमा केही प्रभाव पर्ने देखिन्छ। समष्टिगत रूपमा हामी बहुमतको लक्ष्यसहित अगाडि बढेका छौँ। त्यसो कथम कदाचित त्यसो हुन सकेन भने पनि पहिलो शक्ति त हामी डेफिनेटली बन्छौँ, जसरी पहिलो चरणको निर्वाचनमा बनेका थियौँ।
पक्कै पनि अहिलेसम्मको यो पछिल्लो मतगणनाको परिणाम हेर्दाखेरि नेकपा एमाले 70 स्थानमा अग्रता कायम गर्न सफल भएको छ भने नेपाली कङ्ग्रेस 64 स्थानमा, नेकपा माओवादी केन्द्र 27 स्थानमा, त्यसैगरी नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम नेपाल 3 स्थानमा र अन्य दलहरू छन्। भनेपछि नेकपा एमाले दोस्रो संस्करणको निर्वाचनमा पनि पहिलो स्थान हुने अपेक्षा र त्यो दावा गर्छ, होइन?
निश्चय नै। र तपाईँले हेर्नुभयो भने यसचोटि हुने एउटा महानगरपालिका, विराटनगर महानगरपालिका, 7वटा उपमहानगरपालिकाहरूमा आम रूपमा विराटनगरको त भर्खर सुरु भएको छ, त्यसको ट्रेन्ड एनालिसिस गर्ने बेला भएको छैन। बाँकी उपमहानगरहरूको आम रूपमा ट्रेन्ड नेकपा एमालेको पक्षमा देखिन्छ, चाहे त्यो नेपालगञ्ज भन्नुहोस्, चाहे तुलसीपुर भन्नुहोस्, चाहे घोराई भन्नुहोस्, चाहे इटहरी भन्नुहोस्, धेरै नगरपालिकाहरूमा पनि हामी अगाडि छौँ र गाउँपालिकाहरूको स्थिति पनि त्यस्तो देखिन्छ।
यी तीनवटा प्रदेशमा 1, 5 र 7 यी तीनवटा प्रदेशमा एमाले तीन प्रदेशमध्ये तिनैमै आफ्नो अग्रता कायम गर्ने अपेक्षा राखेको छ कि विशेष त 1 र 5मा तपाईँहरूको अलिक बलियो भनेको थियो, बुटोलमा त्यो अवस्था अलिक कमजोर देखिएको छ।
स्वाभाविक रूपले सङ्गठनात्मक हिसाबले हाम्रो सबैभन्दा बलियो जनाधार भएको, हाम्रो पार्टीको सङ्गठनात्मक सञ्जाल भएको ठाउँ चाहिँ प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 नै हो। त्यसमा हामी सबभन्दा राम्रो रिजल्ट ल्याउँछौँ। तर पहिलेको सुदूरपश्चिम, अहिलेको प्रदेश नम्बर 7 मा पनि पछिल्लो समय हामीले असाध्यै राम्रोसँग काम अगाडि बढाएका छौँ। त्यहाँका जनताले राष्ट्रियताको पक्षमा असाध्यै राम्रो अभिमत पनि दिनुभएको छ। गएको फागुनमा हामीले गरेको मेची महाकाली राष्ट्रिय अभियानमा त्यहाँका जनताहरूको सहभागिता अत्यन्त उत्साहपूर्ण थियो। त्यसो भएको हुनाले हामी त्यहाँ पनि एकदमै राम्रो परिणामको अपेक्षामा छौँ। यद्यपि सबैभन्दा राम्रो चाहिँ प्रदेश नम्बर 1 र प्रदेश नम्बर
प्रदेश नम्बर 1 र प्रदेश नम्बर 7 5 7मा चाहिँ नेपाली कङ्ग्रेसको अलि पश्चिम सुदूरपश्चिममा कङ्ग्रेसको अलि बलियो स्थान देखिन्छ।
5मा हामी 5 अब प्रधानमन्त्रीज्यूको आफ्नो
त्यो सँगसँगै तपाईँहरूको पार्टी उपाध्यक्ष पनि पश्चिमकै हुनुहुन्छ, त त्यति सङ्केत त्यति राम्रो देखाएको छैन एमालेको पक्षमा 7 नम्बर प्रदेशमा चाहिँ।
निश्चय नै मलाई त्यस्तो लाग्दैन
किन राष्ट्रियताको मुद्दाले त 1, 5 र 7 तिनटैलाई काम गर्नुपर्ने होइन र, तर किन गर्न सकेन 7मा चाहिँ?
हो। तर मैले अघि भने कि चुनावमा दुईटा कुराले काम गर्छ। एउटा पहिलेदेखि पार्टीको सङ्गठनात्मक आधार कस्तो छ भन्ने कुरा, सङ्गठन जति बलियो भयो परिणाम त्यति नै राम्रो आउने हो। र दोस्रो भनेको पछिल्लो समय लिएका पार्टीका नीतिहरूप्रतिको आकर्षण या लोकप्रियताले, लोकप्रियता, आकर्षण र राष्ट्रियताको सम्बन्धमा हामीले खेलेका भूमिकाहरूको प्रभाव देशव्यापी रूपमै छ। तर सङ्गठनात्मक हिसाबले भन्ने हो भनेदेखि जति बलियो प्रदेश नम्बर 1 अथवा प्रदेश नम्बर 5 मा हाम्रो आधारहरू छ, 7मा हामीले अलिक पछि सङ्गठनात्मक काम सुरु गरेका हौँ, निकै राम्रो भइरहेको छ। तर विगतको तुलनामा गर्ने हो भनेदेखि प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 राम्रो हुन्, मैले त्यति मात्रै भन्न खोजेको हुँ। जहाँसम्म यहाँको अघि बुटोलको कुरा थियो, बुटोलको एकदमै प्रारम्भिक हो। म लामो समय बुटोलमा आफै बसेको, स्थायी बसोबास विगतमा त्यहीँ भएको, त्यो ठाउँमा पार्टीको अञ्चल इन्चार्ज भएर काम गरेको, अञ्चल सचिव भएर काम गरेको आधारमा मलाई कुनै पनि भ्रम छैन। त्यहाँ हामी अत्यन्त भारी मतले जित्छौँ। माओवादी काङ्ग्रेस गठबन्धन छ, तर त गठबन्धनलाई हामीले परास्त गर्छौँ। अहिले प्रारम्भमा देखिएको एउटा ओडा गन्दा देखिएको हाम्रो सुरुवाती जुन हामी अलिकति पछाडि छौँ त्यो छिट्टै मेकअप हुनेछ।
यो विषय अत्यन्तै तपाईँले आफैले सुरुवात गर्नुभयो, राष्ट्रियताको मुद्दाले काम गर्छ भनेर तपाईँले भन्दाखेरि, तर राष्ट्रियताको मुद्दा अघिल्लो संस्करणको निर्वाचनमा तपाईँले केही मुद्दा उठाउनु भएको थियो, प्रधान न्यायाधीशमाथिको महाभियोगको प्रस्ताव, त्यो सँगसँगै सुरक्षा निकायको प्रमुख नियुक्ति प्रकरण लगायतका विषयहरू उठेका थिए र केही मधेस आन्दोलनका अथवा टिकापुर घटनाका अभियुक्तलाई पनि राज्यले पुरस्कृत गरेका विषय उठाउनु भएको थियो पछिल्लो समय। तर राष्ट्रियताको मुद्दालाई तपाईँले जुन ढङ्गले पेचिलो तरिकाले उठाउनुभयो, तर त्यसको परिभाषा दोस्रो संस्करणको निर्वाचनमा एमाले दिन नसकेको पनि तपाईँतिखेर विश्लेषण र टिप्पणी भइरहेछ। के आधार राष्ट्रियता के आधार पुष्टि गर्ने अथवा सान्दर्भिकता पुष्टि गर्ने सकेन दोस्रो संस्करणको निर्वाचनमा एमाले भनेर अहिले यो बौद्धिक विरुद्धमा अहिले त्यो किसिमको अलिक पेचिलो सवाल जवाफ हुन थालेको छ।
मलाई त्यस्तो लाग्दैन। तर त्योभन्दा अगाडि एउटा कुरा यहाँको भनाइलाई थोरै करेक्सन गरौँ। हामीले पहिलो चरणको निर्वाचनमा निश्चय नै तात्कालिक मुद्दाहरू पनि उठायौँ। तत्कालीन सरकारले गरेका संविधान विपरीतका कामहरू, कानुन विपरीतका कामहरू, तपाईँले भन्नुभयो जस्तो चाहे महाभियोगको विषय होस्, चाहे अन्य विभिन्न विषयहरू हुन्, ती विषयहरूलाई हामीले उठायौँ निश्चय नै। तर नेकपा एमाले अरू पार्टीले गरेका गल्तीहरूको नकारात्मकताको जगमा मात्रै आफूले अगाडि बढ्दैन। हाम्रा आफ्ना मुद्दाहरू छन्। हामीले संविधान निर्माणमा हामीले जे भूमिका खेल्यौँ, हामीले शान्ति प्रक्रियामा जे भूमिका खेल्यौँ, पछिल्लो समय खास गरेर मुलुकमा उग्र जातीयता, उग्र क्षेत्रीयताको आगो बलिरहेको बेला अथवा त्यसको ज्वरो चढिरहेको बेला हामीले जुन सन्तुलित नीति लिएर त्यसलाई साम्य पार्यौँ, राष्ट्रियताको मामलामा हामीले जे अडान लियौँ र सरकारमा रहँदा हामीले नाकाबन्दीको जुन ढङ्गले सामना गऱ्यौँ, हामीले आउने पुस्ताले नाकाबन्दी सामना गर्न नपरोस् भन्नका निम्ति चिनसँगको ढोका जसरी खोल्यौँ र एउटा विकासमुखी बजेट ल्याएर सबभन्दा ठुलो कुरा जनतामा आशा जगायौँ। त्योभन्दा अगाडि हेर्नुहुन्छ भनेदेखि मान्छेमा देशमा विकासको कुरा गर्नु, समृद्धिको कुरा गर्नु, उज्यालोको कुरा गर्नु, लोड सेडिङ मुक्त नेपालको कुरा गर्नु, नेपालभित्र रेल आउँछ भन्ने कुरा गर्नु, जाबो 76 किलोमिटर बाटो हो काठमाडौँ तराई फास्ट ट्र्याक भनेको, जाबो भन्छु म चाहिँ। संसारले कहाँबाट कहाँ पुगिसक्यो, हामी त्यति 76 किलोमिटर बाटो पनि आफै बनाउन सक्दैनौँ भन्ने कति हीनताबोधमा बाँचिरहेका थियौँ।
पक्कै पनि।
तर केपी ओली नेतृत्वको सरकारले जब आफ्नो दायित्व सम्हाल्यो, एकदम छोटो तर अत्यन्त प्रतिकूल अवस्थामा उसले काम गरेको हो, तर एउटा सपना, एउटा विश्वास, आत्मविश्वास जगाउने काम गर्यो। हाम्रो पहिलो चरणको निर्वाचनमा पनि र दोस्रो चरणको निर्वाचनमा पनि हामीले प्राप्त गर्ने सफलताहरू मूलत यही जगमाथि थियो। त्यसो भएर अरूका नकारात्मकताले कहिलेकाहीँ काम गर्छ, तर पार्टीहरूको आफ्नो पोजिटिभ पोइन्टहरू भएनन्, पोजिटिभ उनीहरूको स्ट्रेन्थ भएन भनेदेखि अरूको अलोकप्रियताको जगमा मात्रै कसैले सफलता प्राप्त गर्दैन।
तर दोस्रो संस्करणको निर्वाचनमा न सत्तारूढ दललाई कुनै चुनावी एजेन्डा थियो, न कुनै प्रतिपक्षलाई चुनावी एजेन्डा थियो।
होइन, प्रतिपक्ष
दुवै पक्ष एजेन्डा बिन अथवा यही नै अहिले देखेको छ।
होइन होइन, बिल्कुलै होइन सुनिजी, होइन। त्यो पहिलो कुरा त यो दुईटा चरण भनेको एउटै निर्वाचनको वास्तवमा सरकारको अयोग्यता र नालायकीले बाँडिएको दुई चरण हो, होइन।
अह
अब भन्दा सरकारले चाहिँ मधेसी दललाई देखायो, राजपालाई देखायो, तर त्यो त कतैबाट प्रमाणित भएन, पुष्टि भएन, त्यसको औचित्य त कसैले पनि स्थापित गर्न सकेन।
अह अह
किनभने वैशाख 31 को चुनावलाई जेठ 31 सारे पनि, असार 9 सारे पनि, असार 14 सारे पनि राजपा त आएन।
अह
त्यसले गर्दा त्यो दुई चरणको निर्वाचन त सरकारको अयोग्यताको, अकर्मण्यताको कारणले चाहिँ भएको एउटा व्यवस्थापनको कुरा, अव्यवस्थाको कुरा मात्रै थियो। एउटै चरणको निर्वाचन हो, हामीले छुट्टै घोषणापत्र त दिनु परेन, होइन।
अह
हामीले पहिले जे घोषणापत्र अगाडि सार्यौँ, हाम्रा जे चुनावी नाराहरू अगाडि सार्यौँ, हामीले जे चुनावी भनौँ न पब्लिसिटीका डकुमेन्टहरू बनायौँ, तिनै नै हुन्। त्यस भएर यो दोस्रो चरणमा हामीले थप केही भनिरहनु पर्दैन थियो। हामीले प्रचारका कामहरू त पहिले नै अहिले दोस्रो चरणमा हुने ठाउँहरूमा पनि पहिलेदेखि नै सुरु गरिरहेका थियौँ, खालि प्रचार अलि लम्बियो मात्रै।
अह
त्यस कारणले नेकपा एमाले राष्ट्रियताको लगायतका विषयहरूमा उठाएका मुद्दाहरूलाई स्थापित गर्न सकेन भन्ने चाहिँ सही होइन। अब हामी कहाँ समस्या कस्तो छ भन्नुहुन्छ भने चाहिँ अलिकति म थोरै टाइम लिउँला
अह
कि एउटा मनोविज्ञान निर्माण गर्न खोजिँदैछ हाम्रो देशमा कि हाम्रो देश सानो छ, त्यसबाट हामीले समानताका कुरा गर्नुहुन्न, समान हैसियत खोज्नुहुन्न। तिमी त सानो हो नि बाबा, तिमी सानो मान्छे सानै ठाउँमा बस, होइन। त्यसबाट तिमीले बराबरी छिमेकीहरूसँग बराबरीका कुरा नगर, छिमेकीहरूसँग चाहिँ उनीहरूले गलत गरे भने सरी नभन, उनीहरूले हेप्यो भनेदेखि चाहिँ ठिकै हो, यस्तै हो, हाम्रो नियति यस्तै हो, सानो छौँ त त्यहाँ न्यु खोजेर हुन्छ र भनेर लुरु लुरु आफ्नो बाटो लाग।
अह
यो ढङ्गको मनोविज्ञान निर्माण गर्न खोजिँदैछ। जब नेकपा एमाले एउटा मान्यता अगाडि सार्यो, राष्ट्रिय यो नाकाबन्दीको बेलामा हामीले गरेका मुख्यतया दुईटा कुराहरू, एउटा नेपाल सानो होला, नेपाल कमजोर होला, नेपाल आर्थिक रूपले पछाडि होला, तर हाम्रो सार्वभौम सत्ता अरू देश र बराबरै हो, एक। र दोस्रो, नेपालसँग, नेपाली जनतासँग नेपालको आन्तरिक समस्याहरूको समाधान गर्ने सामर्थ्य छ। कस्तो संविधान बनाउने हाम्रो तजबिजको कुरा हो, कस्तो संहिता बनाउने हाम्रो तजबिजको कुरा हो, कुन अर्थतन्त्रको मोडल लिने हाम्रो तजबिजको कुरा हो, कुन देशसँग कस्तो खालको स्ट्राटेजिक सम्बन्धहरू राख्ने त्यो हाम्रो आफ्नो तजबिजको कुरा हो। हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीसँग दुईटा छिमेकीहरू छन्, उनीहरू ग्लोबल सुपर पावर बन्न खोज्दैछन्, उनीहरूका केही जेन्युइन कन्सर्नहरू हुन सक्लान्, ती कन्सर्नप्रति नेपाल होसियार हुनुपर्छ, ती कुराप्रति संवेदनशील हुनुपर्छ।
अह तर अह
तर चाहिँ म एक मिनट आइहालेँ त्यसो, तर हामीले आफ्नो मुद्दाहरूको फैसला आफै गर्न पाउनुपर्छ र सार्वभौम सत्ता सानो र ठुलो हुन्न। हामीले यो कुरा स्थापित गऱ्यौँ। हाम्रा केही बुद्धिजीवी साथीहरूलाई, हाम्रा केही एक्टिभिस्टहरूलाई यो कुरा मन पर्दैन। एमाले उग्र राष्ट्रवादको कुरा गर्यो, एमाले चाहिँ अन्धराष्ट्रवादको कुरा गर्यो। हो, ती साथीहरूलाई सायद अहिले पनि त्यो कुराको औचित्य पुष्टि भएको लागेको छैन होला। होइन भने म तपाईँलाई भनौँ, एमाले प्रतिपक्षमा छ। अहिले कस्तो प्रतिकूलतामा हामी चुनाव लड्दैछौँ तपाईँलाई थाहा छ।
अह
सत्तारूढ गठबन्धन मात्रै होइन, पूर्वतिर हेर्ने हो भनेदेखि त करिब करिब नेकपा एमाले एक्लै लडिरहेको छ, बाँकी सारा पार्टी एकातिर छन्। त्यस्तो बेलामा नेकपा एमाले कुन बलमा यो शक्ति आर्जन गरिरहेको छ त? किन जनताले समर्थन गरिरहेका छन्? एमालेका नीति गलत भएको भए त काङ्ग्रेस एक्लैले लड्न सक्नुपर्ने हो, माओवादी एक्लैले लड्न सक्नुपर्ने हो। त्यस भएर तपाईँले भन्नुभएको एमाले आफ्नो मुद्दाहरूलाई स्थापित गर्न सकेन कि भन्ने कुरा चाहिँ सही होइन।
खैर, आज म यो राष्ट्रियताको विषयमा तपाईँसँग मैले धेरै पटक छलफल र बहस गरिसकेँ। हुन त अहिले फेरि चुनावी एजेन्डा एमालेको राष्ट्रियतासँग अलि बढी जोडिएको अवस्था पनि छ र यसको अब बिस्तारै बिस्तारै एमाले पुष्टि गर्न जुन किसिमको एमालेको राष्ट्रियताप्रतिको भ्रम देखिएको छ त्यही किसिमको विश्लेषण भइरहेछ, त्यसलाई एमाले पुष्टि गर्दै लैजान्छ र साँच्चै हृदयदेखि नै मनदेखि नै एमाले राष्ट्रियता बोकेको हो भने प्रमाणित होला, यदि खैर राष्ट्रियताको नारा बोकेकै भएदेखि। तपाईँले तालमेलको प्रसङ्ग उठाउनु, तालमेल त एमाले पनि दोस्रो संविधान सभाको निर्वाचनको मत हेरेर राप्रपासँग पनि चुनावी तालमेल गरेको हो। त्यो सँगसँगै विराटनगर महानगरपालिकामा तपाईँले फोरम लोकतान्त्रिकसँग पनि चुनावी तालमेल गर्नुभएको छ। तपाईँले पनि केही दलहरूसँग चुनावी तालमेलदेखि गरेको देखिन्छ र केही सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पनि गरेका छन्। तर ती चुनावी तालमेलको पहिलो संस्करणको निर्वाचनमा देखेको परिणामको ठक्करले त दोस्रो संस्करणमा त्यति मजबुत चुनावी तालमेल त देखिएको छैन।
यसमा दुईटा कुरा होला। पहिलो, सामान्यतया तालमेलका केही एउटा जनरल प्रिन्सिपलहरू हुन्छन्। सत्तारूढ पार्टीहरूको विरुद्ध, सत्तारूढ पार्टीका विरुद्ध प्रतिपक्षहरू एक ठाउँमा आउनु त्यसको एउटा ऱ्यासनल हुन्छ। किन प्रतिपक्षले सत्ताका कतिपय ज्यादतीहरूको विरुद्ध उसले चाहिँ अरू ढङ्गले लड्नुपर्ने हुन्छ, उसँग सत्ता हुँदैन। त्यस भएको हुनाले उसले आफ्नो दायरालाई फराकिलो पार्नुपर्ने हुन्छ। एक। दोस्रो, पहिलो पार्टीको विरुद्ध दोस्रो तेस्रो पार्टीहरू मिल्नु पनि स्वाभाविक होला। हामी कहाँ त विचित्र के देखियो भन्दाखेरि काङ्ग्रेस आफूलाई पहिलो पार्टी दावा गर्छ, देशको सबभन्दा ठुलो पार्टी दावा गर्छ र म्याथमेटिकली हो पनि, पार्लियामेन्टको स्ट्रेन्थको हिसाबले हेर्ने भने हामीभन्दा 20-21 सिटले बढी छ। तर नेपाली कङ्ग्रेसले एक्लै एमालेसँग प्रतिस्पर्धा गर्ने सामर्थ्य गुमायो। यसचोटिको सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि यो गठबन्धनलाई तपाईँले इक्वलाइज नगर्नुहोस्। सत्तामा रहेका पार्टीहरूले प्रतिपक्षको विरुद्ध गठबन्धन गर्नु र प्रतिपक्षले अरू साना पार्टीहरूलाई साथमा लिनु खोज्नु, दुईटा कुरालाई इक्वेल गर्न मिल्दैन। एक। दोस्रो, एमाले साह्रै कम ठाउँमा, मलाई लाग्छ अहिले भएका 334 स्थानहरूमध्ये हार्डली 22-25 ठाउँहरूमा, कहीँ गाउँपालिका नगरपालिका लेभलमा, कहीँ चाहिँ वडा लेभलमा गरेको होला, साह्रै कम छ। तपाईँले भन्नुभयो जस्तो पहिलो चरणको निर्वाचनमा हामीले के देख्यौँ भन्दाखेरि हामीले के के ठाउँमा कोसिस गऱ्यौँ, केही ठाउँमा परिणाम राम्रो पनि आयो, तर आम रूपमा मान्छेहरूले गठबन्धनलाई नरुचाएको पाइयो, त्यस पाइएन।
आत्मसात गरेको देखिएन, पाइएन।
त्यसमा तिनवटा कुरा होला मेरो आफ्नो विश्लेषण। किन गठबन्धन कल्चर विकास भएन त हामी कहाँ? गठबन्धन त अब हामीले जस्तो खालको मिश्रित निर्वाचन प्रणालीबाट जाँदैछौँ, सायद एउटै पार्टीले एब्सोल्युट मेजोरिटी ल्याउन पार्लियामेन्टमा त्यति सजिलो छैन होला। त्यसो हुँदा गठबन्धन कल्चर मिलाएर जानुपर्ने हो। तर किन भएन होला भने एक लामो समयदेखि हामीले आफ्नो पार्टीप्रति जनतालाई आश्वस्त तुल्याउँदै गयौँ। जनताले चुनेका प्रतिनिधिहरूले पार्लियामेन्टमा गर्ने एलायन्स र तल जनतालाई तिमीले भोटै फल्नु उसमा हाल अझ भएन भनेर कतिपय ठाउँमा त अहिले पछिल्लो समय देखिएको त काङ्ग्रेसले माओवादीको चुनाव चिन्ह लिएर लडिरहेको छ, माओवादी काङ्ग्रेसको रुख लिएर लडिरहेको छ। त्यो त मतदाताहरूले विश्वास गर्ने, मतदाताहरूले रुचाउने प्रश्न नै भएन।
खैर, चुनावी तालमेल भनेको एकले अर्काको चुनाव चिन्हमा मत गर्ने पनि हो।
एउटा यो म एक होइन भने त्यो होइन, एकले अर्कालाई चुनाव चिन्हमा मत दिनु एउटा कुरा होला, तर सिद्धान्त नै छोडेर आफ्नो चुनाव चिन्ह लिनु अथवा आफ्नो चुनाव चिन्ह छोडेर अर्काको चुनाव चिन्ह लिनु, अब अहिले नारा हेर्नुहोस् न, रुख चिन्हमा मत दिनुहोस्, माओवादी केन्द्रका उम्मेदवार फल्नालाई जिताउनुहोस्, यो त एकदम हास्यास्पद होइन र भने। एक। दोस्रो कुरा के देखियो भन्दाखेरि
तर मैले पनि म तपाईँलाई एउटा तपाईँलाई पनि म सम्झाउँछु।
मलाई यो तिनवटा कुरा पोइन्ट भन्न दिनुहोस्। एक, त्यस कारणले गर्दा मान्छेले यो चुनाव चिन्ह नै छोडेर अन्त जाने कुरालाई मन पराएनन्। एक। दोस्रो कुरा के देखियो भन्दाखेरि चाहिँ जस्तो गठबन्धन हुनको लागि, सहकार्य गर्नको लागि त अलि अगाडिदेखि नै कल्चर विकास गर्दै आएको हुनुपर्छ नि। तपाईँ र म नजिक हुँदै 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 गयौँ भने भोलि ल एउटा जोइन्ट कुनै भेन्चर गरौँ भन्न सकिन्छ। आजसम्म तपाईँ यहाँ र म बेसरी लडिरहेका छौँ, एक्लै अर्कालाई सत्तो सराप गरिरहेका छौँ। अल अफ सडन हाम्रा केही स्वार्थहरू मिले, ल अब हामी मिल्यौँ, तिमीहरूले पनि ताली बजाइदेऊ भन्दा जनता त्यति ऊ त छैनन् नि। त्यस भएर ब्याकग्राउन्डमा सहकार्यको कल्चर नभएको कारणले पनि अचानक बनेको चुनावी गठबन्धनलाई मान्छेले मन नपराएको होला
खैर, तपाईँले भन्न खोजेको कुनै समय टाउको मूल्य तोक्ने र तोकिने बिचको चुनावी तालमेल र कुनै अहिले तपाईँहरूको यसभन्दा अगाडि पहिलो संस्करणको निर्वाचनमा राप्रपासँग एजेन्डै नमिल्नेसँगको एमालेको चुनावी तालमेल, मानिसहरूले दुवै चुनावी तालमेललाई विचित्रकै रूपमा लिएका थिए।
हो। त्यस कारणले गर्दा त्यो तालमेलको औचित्यलाई पुष्टि गर्ने कुरा हुन सकेन। त्यसले गर्दाखेरि विगतमा त्यति सफल भएको देखिएन। अहिले पनि के के ठाउँहरूमा हामीले निकै कम अपवादमा, तर काङ्ग्रेस माओवादीले आम रूपमा
जस्तो अहिले बहुसङ्ख्यक स्थानमा तपाईँहरूले चुनावी तालमेल गर्नुभएको छैन, तपाईँले कतै फोरम लोकतान्त्रिकसँग, कतै राप्रपासँग।
निकै निकै कम ठाउँमा मैले अघि भने अपवादको रूपमा केही ठाउँहरूमा भएका होलान्। त्यसले गर्दाखेरि चाहिँ म यसबाट निकाल्ने निष्कर्ष के हो भने दुईवटा कुरालाई मार्क गर्नु होला। मैले यो तपाईँको जिज्ञासामा राख्न खोजेको। एक, नेपाली कङ्ग्रेस जो आफूलाई देशको ठुलो पार्टी भन्छ, उसले एक्लै नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने सामर्थ्य गुमायो। भोलिका दिनहरूमा राजनीतिमा यसको निकै ठुलो अर्थ हुनेछ। अहिले तत्काल जोडघटाउको कुरा छोडिदिनुहोस्, तर एउटा पार्टीले, देशको ठुलो पार्टीले एक्लै प्रतिस्पर्धा गर्ने सामर्थ्य गुमाउनु भनेको नेपालको पोलिटिकल स्पेक्ट्रम, त्यसको एउटा चाहिँ सिनारियो चेन्ज हुँदैछ, त्यसको एउटा भनौँ न ल्यान्डस्केप चेन्ज हुँदैछ भन्ने कुराको एउटा सङ्केत हो। त्यो राम्रो होला के होला त्यो भोलि हेरौँला। दोस्रो कुरा चाहिँ यदि एलायन्स गर्ने नै हो भने यी यसका सफलता असफलताका कुराहरूलाई हेरेर लङ टर्म एउटा पार्टनरसिपको धारणामा जानु पर्यो।
होइन। त्यसो काङ्ग्रेस माओवादी गठबन्धनका साथै उहाँहरू आउने चुनावसम्म जाने हो भने अरू धेरै कुराहरूमा मिल्दै जानुहोस्, त्यो हाम्रो शुभकामना छ। तर नितान्त निजी भनौँ न चुनावी स्वार्थहरूको लागि मात्रै गरिने गठबन्धनहरू दिगो हुँदैनन्।
खैर, हामीले जति गहिरो र गम्भीरताका साथ यो विषयमा विचार मनन गरे पनि यो निहित निर्वाचन स्वार्थ कङ्ग्रेस एमाले माओवादी फोरम सङ्घीय समाजवादी जसको चुनावी तालमेल भए पनि यो निहित निर्वाचन केन्द्रित दलगत र केही निजीगत स्वार्थभन्दा अरू केही पनि होइन। आखिर यही नै हो स्पष्टता।
एकदमै जेनरलाइज चाहिँ नगर्नु होला, मैले अघि पनि भने, तर यसमा म धेरै अल्मलिन चाहन्न।
यसलाई जुन रूप खैर अब यो विषय प्रसङ्गमा हामी आउँदाखेरि अब यो दोस्रो संस्करणको निर्वाचनको यो जुन उत्साह देखियो, पक्कै पनि हामीले यो 7 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 1 नम्बर प्रदेशमा निरन्तर रूपमा हामीले करिब पहिलो संस्करणको निर्वाचन पछाडि निरन्तर रूपमा जुन स्थानमा सरकारले राज्यले दोस्रो संस्करणको निर्वाचनको मिति तय गर्यो त्यहाँ हामी जनताको बिचमा रह्यौँ।
अगाडि बढौँ।
मतदाताहरू यति उत्साहित देखिए र मतदान पनि झन्डै 70.5% मत खस्यो। यो हेर्दाखेरि जनता स्थानीय तहको निर्वाचनको आवश्यकता खोजिरहेका छन् र त्यो चाहिरहेका छन्। यसले पहिलो र दोस्रो संस्करणको निर्वाचनले अब असोज 2 गतेको तेस्रो संस्करणको निर्वाचनलाई कति प्रभाव पार्न सक्छ र यो मत खस्नुको यो परिणामले 2 नम्बर प्रदेशलाई कति दबाब दिएको तपाईँ बुझ्नुहुन्छ यसलाई?
पहिलो कुरा, जुन ढङ्गले चुनावलाई दुई चरणमा बाँडियो र त्यसमाथि पनि प्रदेश नम्बर 2 लाई तेस्रो चरणमा पुर्याउने काम भयो, पोलिटिकल्ली सरकारले ठुलो ब्लन्डर देशको र जनताको हितमा असाध्यै दूरगामी नकारात्मक काम गर्यो भन्ने मेरो ठहर छ। विगत केही समय यतापट्टि तपाईँले एउटा एक्टिभ जर्नलिस्ट भएको हुनाले मार्क गरि नै रहनु भएको होला, केही व्यक्तिहरू मधेसमा समस्या छ, मधेस कश्मीरको बाटोमा जाँदैछ, त्यो कश्मीर भन्ने शब्दलाई चाहिँ निकै छलफलमा ल्याउँदै थिए केही साथीहरू। र अहिले सरकारको निर्णयले ठ्याक्कै त्यही भयो। तराईको खास गरेर प्रदेश नम्बर 2 बेग्लै समस्याग्रस्त ठाउँ हो। त्यहाँ अन्तर्राज्यका नियमहरू एक ढङ्गले लागू हुन्छन्, त्यहाँ अर्को ढङ्गले लागू हुन्छन्। राज्यले अन्तको निम्ति एउटा स्ट्यान्डर्ड बनाउँछ, त्यहाँको निम्ति अर्को स्ट्यान्डर्ड बनाउँछ भन्ने उनीहरूले जे बनाउन खोजिरहेका थिए त्यही स्थापित भयो। तपाईँले कतिको ख्याल गर्नुभयो, जुन दिन सरकारले सायद 1 गते होला जस्तो लाग्छ, असार 1 गते चाहिँ चुनाव सार्यो प्रदेश नम्बर 2 को, त्यस दिन चाहिँ सीके राउतले एउटा ट्विट लेखे। सधैँभरि उनले अङ्ग्रेजी या हिन्दीमा लेख्छन्, तर त्यस दिन नेपालीमा लेखे। र नेपालीमा लेखेर के लेखे भन्दाखेरि म अत्यन्त खुसी छु, घरै बसी बसी स्वतन्त्र मधेस राष्ट्र प्राप्त हुने भयो, त्यो दिशातिर पो गयो भनेर म खुसी छु। यसले कस्ता प्रभाव पार्यो भन्ने हेर्नुपर्छ। त्यस कारणले यो निर्णय आफैमा गलत थियो, एकदमै गलत थियो।
यो सीके राउतको तपाईँले प्रसङ्ग जोड्नुभयो, सीके राउतको त्यो आत्मरति पनि हुनसक्छ नि, खैर त्यही होस्।
मलाई होला, तर होला त्यसमा केही कुरा भएन, तर सरकारले यस्ता निर्णयहरू गरिरहँदा अहिले तत्काल यसका असरहरू देखिँदैनन्, तत्काल नदेखिन सक्छ। जस्तै एउटा टेक्निकल कुरा, अब राजपा आउँछ भनेदेखि चाहिँ अब यसलाई यसो थामथुम पार्नका निम्ति गरौँ नि त, अथवा भन्नका निम्ति म आउँछु।
खैर म तपाईँलाई जोड्छु, यति मात्रै त नहोला, किनकि राजपालाई पनि राजनीतिक मुद्दामा सहमति गरेर खैर त्यो बेसपा संविधान संशोधनको मुद्दालाई टुङ्ग्याएर त्यस पछाडि दोस्रो तेस्रो संस्करणको निर्वाचनको लागि पनि राज्यले त्यो अथवा सरकार सत्तारूढ दलले त्यो सोचेको हुनसक्छ र त्यो सँगसँगै अन्य 6 स्थान 6 प्रदेशमा निर्वाचन सम्पन्न गराएर 2 नम्बर प्रदेशलाई दबाब दिन खोजेको पनि राज्यले हुनसक्छ र त्यो सँगसँगै
तपाईँले सुरुमै गर्नुभएको प्रश्नसँगै म आउँछु। त्यसबाट पहिलो कुरा तपाईँको नियत के थियो, आशय के थियो भन्ने कुराको खास अर्थ हुँदैन,
नियतलाई सकारात्मक कोणबाट विश्लेषण गर्दाखेरि नियत
होइन, हुँदैन। कस्तो हुन्छ भने एउटा भनाइ छ, एकछिन मलाई भन्न दिनु न, तपाईँको आशय बुझेँ मैले, केही तपाईँलाई थप पूरक गर्नु पऱ्यो भने पछि गर्नु होला। एउटा भनाइ छ, खल्तीमा नर्कको चाहिँ बाटोको नक्सा बनाएर तपाईँ स्वर्ग पुग्न सक्नुहुन्न। तपाईँको नियत नर्क जाने होइन होला, तर तपाईँ गलत बाटोमा हिँड्नुभयो भने त अल्टिमेटली त्यहीँ पुगिन्छ। सरकारले यो ढङ्गले एउटा नेपालभित्र छुट्टै नेपाल छ भन्ने खालको स्थिति बनाउँदै हुँदैन थियो, ब्लन्डर गर्यो। म यति मात्रै भन्छु, तपाईँले थप व्याख्या चाहनुभयो भने पछि भन्नुहोला। दोस्रो, जहाँसम्म अब असोज 2 गते के होला त, अथवा मधेसी दललाई प्रभाव पर्ला कि नपर्ला, अथवा राजपालाई प्रभाव पर्ला कि नपर्ला, त्यो त डेफिनेटली पर्छ नै। अहिले नै हेर्नुहोस्, अब सामान्यतया योभन्दा अगाडि साथीहरूले दाबी गर्थे नि त, नवलपरासी, रूपन्देही, कपिलवस्तु कहिलेकाहीँ बाँके समेत हाम्रो भन्न त अब झापादेखि लिएर कञ्चनपुरसम्म त्यो नहुँदाखेरि पनि तराईका 11 जिल्ला 20 जिल्लाबाट घटेर 11 जिल्लामा आएको थियो। त्यो 11 जिल्लामध्येका 3टा जिल्ला हुन् नवलपरासी, रूपन्देही र कपिलवस्तु। तर तपाईँले अस्ति हिजो 14 गते भएको निर्वाचनमा देख्नुभयो, भारी मत 72-73% सम्म बर्खा, मध्य बर्खा छ, झमझम पानी परिरहेको छ, छाता ओढेर खेत छोडेर मान्छेहरू आएका छन् होइन।
पक्कै पनि छाता ओढेर मतदाताहरू बुथसम्म पुगेका छन्।
भन्दाखेरि चाहिँ जनता र
त्यति मात्र नै करिब एक हप्ता अगाडि नै रोपाइँ सकेर जनताहरू मतदानको लागि तयार पनि भए।
मान्छेहरू त्यसरी गरेका छन्, ठाउँ ठाउँमा बम पड्काइएको छ, यी सबै कुरालाई पन्छाउँदै अगाडि आयो। यसको अर्थ राजपा त्यहाँको जनताबाट भयङ्कर एक्लिएको अवस्था छ, ऊ नितान्त एक्लो परेको अवस्था छ। यो एउटा हामीले ख्याल गर्नुपर्ने विषय छ होइन। त्यसले गर्दा अब प्रदेश नम्बर 2 मा चुनावमा जान उहाँहरूलाई बाध्यता त भयो भयो र त्यहाँभित्र अन्तर्विरोध पनि देखियो। जस्तो महेन्द्र राय यादवको हिजो मैले सायद रिपोर्टर्स क्लबमा या कतै उहाँको कमेन्ट पढेँ, हाम्रो निम्ति हामीले निर्वाचन बहिष्कार गर्ने नीति चाहिँ हाम्रो गलत थियो, त्यसको औचित्य पुष्टि भएन उहाँले भन्नुभयो। र ब्रिजेश गुप्ता र सर्वेन्द्रनाथ शुक्ला सिनियर नेताहरू नै हो उहाँहरू त भोट माग्दै हिँड्नुभयो, स्वतन्त्र उम्मेदवार
त्यो त ब्रिजेश कुमार गुप्ता र सर्वेनाथ शुक्ल त कपिलवस्तु र रूपन्देहीमा मतदानको दिनसम्म त्यहाँ भोट माग्दै हिँड्नुभयो र स्वतन्त्र रूपमा उहाँहरूका चुनावी प्रतिस्पर्धामा उहाँहरूका उम्मेदवारहरू पनि उपस्थित भएका छन्।
हिँड्नुभयो। र हृदय त्रिपाठीजीकै गाउँमा पनि ठुलो मत पर्यो होइन, र त्यहाँको मत परिणाम आउने स्थिति छ। भन्दाखेरि चाहिँ एउटा यसले के देखायो भने राजपाभित्रै एकमत छैन। महन्त जे भाषा बोल्दै हुनुहुन्छ, राजेन्द्र महतो जे भाषा बोल्दै हुनुहुन्छ, अरू नेताहरू त्यो भाषा बोल्दै हुनुहुन्न, त्यहाँभित्र अन्तर्विरोध छ। दोस्रो, उहाँहरू एक ढिकै हुनुभयो भने जनताबाट त सम्पूर्ण रूपले उहाँहरू अलग हुनुभयो, जनता भोट चाहने। अब अहिले कस्ता हावादारी कुरा गर्छन् कतिपय मान्छेहरू, तथाकथित बुद्धिजीवीहरू, तथाकथित अधिकार कर्मीहरू, सेनाको चाहिँ एकदम नियन्त्रणमा गएर गरियो, हावादारी कुरा हो नि। सेना त सोलुमा पनि परिचालित भएको छ, हिजो रसुवामा पनि परिचालित भएको हो, अहिले बझाङ दार्चुलामा पनि छ। अनि त्यहाँ भएको नदेख्ने सेना एउटा ब्याकअप फोर्सको रूपमा जहिले पनि चुनावमा परिचालित हुने नै गरेको छ। उहाँहरू जुन दोस्रो संविधान सभाको चुनावमा लड्नु भएको थियो, पहिलो चुनावमा लड्नु भएको थियो, त्यति बेला पनि सेना परिचालन भएको थियो। यस्ता उत्तेजनात्मक कुराहरू गरेर वातावरणलाई बिथोल्न खोजिँदैछ। यसको अर्थ कतिपयमा अझै रियलाइज छैन। यदि उहाँहरू रियलाइज गर्नु भएन, उहाँहरू चुनावमा आउनु भएन भनेदेखि जनताले उहाँहरूलाई बहिष्कार गर्छन्।
तर ज्ञवालीज्यू, यो विषय, यो संविधान संशोधन कुरा हामी घुम्दै फिर्दै विषय प्रसङ्ग हाम्रो 157 को निर्वाचनको मत अपेक्षा एमालेको कस्तो आउँछ परिणाम भन्ने नै सवाल हो विशेष त, तर त्यो सँगसँगै 2 नम्बर प्रदेशको विषय त उठिहाल्छ, किनकि राजनीतिक विषय अत्यन्तै त्यहीँ गएर जोडिएको छ। अर्को जोड्दाखेरि अब राष्ट्रिय जनता पार्टीको जुन सुरुमा मधेस केन्द्रित दलहरूको जुन किसिमको माग थियो त्यो माग खुम्चेर अब अत्यन्तै सीमित भइसकेको छ। यतिसम्म कि उहाँहरू मधेस आन्दोलनका क्रममा भएका घाइते मारिएकाहरूलाई क्षतिपूर्ति र शहीद घोषणा र त्यो सँगसँगै जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाल मात्रै उहाँहरू आइसक्नु भएको छ। उहाँहरू उठाउने गरेका भाषा, उहाँहरू उठाउने गरेका नागरिकता, सीमाङ्कन, थुप्रै विषयहरू खुम्चिसकेको अवस्था छ। अब यति गर्न त यति गर्दैमा राज्यको मेचीदेखि महाकालीसम्मका जनताहरूलाई नयाँ संविधान स्वीकार्य र अपनत्व फिल हुन्छ भन्दाखेरि हुन्छ भने किन एमाले यसमा अलि सङ्कुचित बनिदिने?
तपाईँको प्रश्न आंशिक रूपमा मात्रै सही हो, आंशिक रूपमा त्यो अपूर्ण छ या गलत छ भनौँ। महन्त ठाकुरजी, राजेन्द्र महतोजीहरूको भनाइ चाहिँ के छ भन्दाखेरि दुईवटा कुरा नभइकन हामी चुनावमा जान्नौँ। एक, संविधान संशोधन नभइकन, र दोस्रो तराई मधेसमा चाहिँ जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या थप नहुन्जेलसम्म।
स्थानीय तहको सङ्ख्या वृद्धि।
हामीले अन्तिम समय जति बेला चाहिँ सरकारले सर्वदलीय बैठक, सर्वदलीयभन्दा मुख्य दलहरू र राजपाको बैठक बोलाएको थियो, उहाँहरूले यी कुराहरू अगाडि सारेपछि हामीले दुईवटा कुरा भन्यौँ। एक, अहिले संविधान संशोधन अहिले सम्भव छैन समयको चापको हिसाबले पनि। आजका मितिसम्म नेकपा एमालेलाई, यद्यपि नेकपा एमाले संविधान संशोधन विरोधी पार्टी होइन, एमाले नै हो पहिलोचोटि नेपालको संविधानमा पहिलो संशोधन एमालेको नेतृत्वमा भएको हो। यो तथ्य हेक्का राखेर नै एमालेको बारेमा टिप्पणी गर्नुपर्छ जो कसैले पनि। एमाले संविधान संशोधनको निरपेक्ष विरोधी होइन। तर हामीले के भन्यौँ भने, एक, अहिले हामीसँग समय छैन। दोस्रो, तपाईँहरूले उठाउनुभएका कैयौँ प्रश्नहरूको बारेमा हाम्रा गम्भीर रिजर्भेसन्सहरू छन्, आशंकाहरू छन्। म आफैले पनि पर्सनल्ली
ती आशंकित हुने सवालहरू त लगभग राजपाले छोडिसकेको अवस्था छ, जो उसले आफूलाई सेफ ल्यान्डिङ मात्र खोज्दैछ।
छैन, कहाँ छोड्यो? छैन। पहिलो कुरा संविधान संशोधनको विषय छोडेको छैन।
त्यो प्रस्ताव संसदमा दर्ता छ। विषय सैद्धान्तिक छलफल भएर एउटा मितिमा त मतदानै हुनको निम्ति ठिक्क परेको थियो नि त। अचानक राप्रपाका चाहिँ 10-12 जना सांसदहरू गायब भएपछि त्यस दिन भोटिङ नभएको, त्यो स्टिल एक्जिस्टिङ अवस्थामै छ।
10 सांसद गायब भए।
कुनै पनि बेला सभामुखले त्यसलाई कार्यसूची बनाएर पेश गर्न सक्ने अवस्था छ। त्यस कारणले त्यहाँबाट ब्याक भएको छैन। एक त्यसभित्रका केही विषयहरूमा हाम्रो गम्भीर आपत्ति, असहमति र हाम्रो विरोध छ। दोस्रो, हामीले उहाँहरूलाई के भन्यो भने यदि हुँदाहुँदै पनि हामीले जस्तो मङ्सिरमा आएको संशोधन विधेयकमाथि भन्दा अहिलेको विधेयकमाथि हाम्रो दृष्टिकोण अलिकति फरक भयो। त्यति बेला सीमाङ्कनको प्रश्न जोडिएको हुनाले त्यो असंवैधानिक छ भनेर हामीले त्यसमा छलफलै गर्न दिएनौँ हामीले। र पछि सर्वोच्च अदालतले समेत ठिक हो, प्रदेशको सहमति बेगर सीमाङ्कन हेरफेर हुन सक्दैन भनेपछि सरकारले त्यो विधेयक फिर्ता लियो। अहिले घुमाउरो पाराले ल्याइएको छ, तर पनि हामीले छलफलमा बन्देज गरेनौँ, छलफल भएको छ। हामीले के भन्यौँ भने राजपाका नेताहरूलाई हामीले प्रस्ताव राख्यौँ, ठिक छ, राम्रो त यो हुन्छ कि सरकारले यो प्रस्ताव फिर्ता लियोस्, आखिर तपाईँहरू पनि पूर्ण सन्तुष्ट हुनुहुन्न, हामी त सधैँ छैनौँ, चुनावमा जाउँ र त्यस पछाडि एउटा फ्रेस अवस्थामा बसेर छलफल गरौँ। साँच्चै संविधान संशोधन नगरिकन अगाडि बढ्न नसक्ने अवस्था हो भने एमाले त्यसमा चाहिँ रिभ्यू गर्न सक्छ, तर तपाईँले हामीलाई कन्भिन्स गर्नु पर्यो होइन। एक त्यसका दोस्रो होइन, अब प्रस्ताव अगाडि आइसकेको छ भन्ने हो भनेदेखि त्यो विधेयकलाई संसदको एउटा विशेष समितिमा लैजाउँ र त्यहाँ दफावार छलफल गरौँ, लामो समय लिएर, पर्याप्त समय लिएर। एउटा दोस्रो, स्थानीय तहको सङ्ख्या थप्न त सर्वोच्च अदालतले रोक लगाइदिएको छ होइन, हामीले चाहेर छलफल गरेर दलीय सहमति गरेर पनि केही गर्न सकिँदैन। र दोस्रो, स्थानीय तहको सङ्ख्या तराईमा थप्ने कुराको जस्टिफिकेसन किन हुँदैन भने नि, नम्बर एक, उहाँहरू एउटा ठाउँमा उभिनु पऱ्यो क्या। यदि साधन स्रोतको कमी हुन्छ थोरै सङ्ख्या भएको हिसाबले भन्ने हो भनेदेखि अहिले सरकारले जुन एकमुष्ट अनुदान तल पठाउने गरेको छ, यो इक्वलाइजेसन फन्ड भनेर यो समानीकरण अन्तर्गत, त्यो चाहिँ जनसङ्ख्या, मूलत जनसङ्ख्यालाई आधार बनाएको छ। जस्तो मेरो आफ्नो गाउँपालिका छ, रुरु गाउँपालिका गुल्मीको, त्यसमा 23 करोड जान्छ भनेदेखि तराईका धेरै जिल्लाहरूमा चाहिँ गाउँपालिकाहरूमा 42-45 करोड जान्छ गाउँपालिकाहरूमा। त्यो मूलत जनसङ्ख्यालाई आधार बनाए। स्रोतमा सङ्ख्या ठुलो हुने कि सानो हुने भन्ने कुराले केही अर्थ राखेन, अधिकार एउटै हो। अब यदि मतदानमा मतको भ्यालु तलमाथि हुने हो भनेदेखि माथिकाले धेरै चुन्ने तलकाले कम चुन्ने हुँदाखेरि त्यो असमान हुन्छ भन्ने हो भनेदेखि त्यो पनि स्थिति होइन। उहाँहरूले जनसङ्ख्याको आधारमा गर्नु पर्यो भन्ने कुराको कुनै औचित्य देखिँदैन, जबकि मनाङ एउटा सिङ्गो जिल्ला हो, त्यहाँ जम्मा 4वटा स्थानीय तहहरू छन्। त्यस कारणले यो मिल्दो कुरा भएन। जहाँसम्म उहाँहरूको सेफ ल्यान्डिङको कुरा हो, सेफ ल्यान्डिङको निम्ति संविधान सम्मत र राष्ट्र र जनताको हितमा प्रतिकूल नहुने गरी बाटो खोलिदिन त हामी तयारै छौँ। त्यही भएर नै पहिलो संशोधन पनि उहाँहरूकै निम्ति गरे हो नि त, हामीलाई त चाहिए होइन, त्यो उहाँहरूको लागि गरे हो।
तपाईँलाई मैले यहाँ आमन्त्रण गर्दाखेरि मैले केही राजपाका नेताहरूलाई, तराईमा रहनुभएका राजपाका नेताहरूलाई फोन गरेको थिएँ। उहाँहरू भन्दै हुन्थ्यो, मेरो घर छेउमा मधेस आन्दोलन क्रममा घाइते भएका व्यक्ति छन्, मेरो घर छेउमा मधेस आन्दोलनमा ज्यान गुमाएका परिवार छन्, मेरो घर छेउमा अहिले पनि मधेस आन्दोलनमा सहभागी भएको व्यक्तिको शरीरमा अझै पनि गोली छ। त्यस्तो अवस्थामा अब हामी कसरी निर्वाचन जाने, हाम्रो पनि नैतिकताको सवाल छ भनेर उहाँहरू जवाब दिँदै हुनुहुन्थ्यो।
ठिक हो, त्यही भएर म त्यो भन्दै थिएँ। त्यस कारणले यो विषय त हामीले त्यति नै बेला जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही सरकारले त्यति बेला मारिएका 57 जना, त्यसमध्ये सुरक्षाकर्मीहरू पनि छन्, 1.5 वर्षे बालक पनि छन् र आन्दोलनकारीहरू पनि छन्। 57 जनालाई प्रति परिवार झनै 10 लाखको दरले उहिले रकम हामीले निकासा गऱ्यौँ। घाइतेहरूको हकमा के भयो भने सरकारी हस्पिटलमा भएका बिलहरू हामीले सम्बन्धित व्यक्तिलाई सबैलाई बुझायौँ, तर उहाँहरूले भन्नुभयो पार्टीले खर्च गरेका छ, पार्टीका कार्यकर्ताहरूलाई हामीले चाहिँ कुरुवा राखेका छौँ, गाडी प्रयोग भएको छ, पार्टीलाई एकमुष्ट दिनु पर्यो भन्नुभयो। टेक्निकल्ली त्यो अलिकति अप्ठ्यारो भयो। त्यो कुरा छलफल चल्दै थियो, हाम्रो सरकार गयो। पछि मलाई लाग्छ प्रचण्डजी आइसकेपछि उहाँले त्यो पनि बुझाइदिनु होला, होइन भने त्यसको लागि त संविधान संशोधन गर्नै परेन। त्यसै दिन त्यो अन्तिम बैठकमा हामीले भनेका थियौँ, यो त तपाईँहरूको कुरा हो, सरकारले गरिदियोस् न उहाँहरूलाई, होइन, रकम निकासा गर्ने कुरामा हामीलाई कुनै आपत्ति छैन, दुरुपयोग हुनु भएन। जस्तो कि टिकापुरको घटनामा दुरुपयोग भयो होइन, एकदम जघन्य हत्यामा संलग्न भनेर आरोप लागेका मान्छेलाई 1.5 करोड पुरस्कृत दियो, त्यो गलत कुरा हो।
आरोपित व्यक्तिलाई पुरस्कृत गरियो यो सरकारले भन्ने तपाईँहरूको।
तर घाइतेहरू जेन्युन चाहिँ कोही पीडितहरू छन् भने उहाँहरूलाई दिने कुरामा हामी सहयोग गर्छौँ,
खैर, यो विषय प्रसङ्गमा तपाईँसँग फेरि अन्य दिनहरूमा छलफल गर्नेछु। यो पहिलो संस्करण र दोस्रो संस्करणको निर्वाचनको यो प्रभाव र दबाव अब असोज 2 गतेको निर्वाचनलाई यसले दिन्छ र असोज 2 गते कुनै पनि हालतमा स्थानीय तहको तेस्रो संस्करण हामीले भन्ने गरेको तेस्रो संस्करणको निर्वाचन हुने निश्चित छ। तपाईँलाई के लाग्छ?
अब गर्नुपर्छ। अब सरकार कसै के होइन, मैले होइन चुनाव होइन, सुन्नु न, होइन चुनाव त जनता जहिले चाहिँ सरकारले भोट हाल भन्छ भोट हाल्न तयार छन्।
गर्नुपर्छ भन्दा पनि हुन्छ कि हुन्न भन्ने सवाल छ। अब किनकि 6 प्रदेश त सकिएको छ।
उम्मेदवार पार्टीको चाहिँ भनौँ न सम्बन्धित पार्टीले चाहिँ नजा भन्यो भने पनि त्यसलाई चाहिँ अनुशासनलाई लत्याएर अथवा त्यो आदेशलाई लत्याएर उनीहरू उम्मेदवार बन्न तयार छन्। प्रतिपक्ष चुनावमा जान तयार छ, सुरक्षाकर्मीहरू सुरक्षा दिन तयार छन्। रोकिन्छ कहाँबाट? रोकिने दुईवटा ठाउँ हो। एउटा सरकारको इच्छा शक्ति भएन भने। मलाई डर कहाँनिर छ भने सुन्नु, यो बारम्बार आन्दोलनकारी शक्तिहरूको माग पुरा गर्नको निम्ति संविधान संशोधन, प्रदेश नम्बर 2 को चुनाव हुनुभन्दा अगाडि फेरि एकचोटि संविधान संशोधनलाई पूर्व शर्त जस्तो बनाएर फेरि राष्ट्रिय राजनीतिलाई गिजोलिन्छ कि भन्ने देखिन्छ। त्यो जरुरी छैन, त्यो देखिएन। प्रदेश जस्तो सीमाङ्कन हेरफेरको कुरा गर्ने हो भनेदेखि त प्रदेश नम्बर 5 मा पनि एकदम ठुलो कुरा छ भन्नुभयो नि उहाँहरूले, होइन?
त्यो विषय त लगभग अब
यद्यपि जनता त्यहाँका विपक्षमा थिए, तर तराईवासी जनताहरूले त्यो नभए पनि चुनावमा भाग लिन सकिन्छ भनेर भाग त लिनै सके भन्दा स्थानीय तहको चुनावको निम्ति प्रदेशको सीमाङ्कन हेरफेर या संविधान संशोधन कुनै त्यो एउटा चाहिँ बाध्यात्मक अवस्था होइन रहेछ।
तर अचम्म एउटा हामीलाई अचम्म लागेको चाहिँ समग्र 2 नम्बर प्रदेशमा कङ्ग्रेस, एमाले, माओवादी र अहिले उपेन्द्र यादव नेतृत्वको फोरम नेपाल र विजय कुमार गच्छिता नेतृत्वको फोरम लोकतान्त्रिकको वर्चस्व देखिन्छ। अहिलेसम्मको मत अझ कङ्ग्रेस त भन्छ हाम्रो आधार इलाका किल्ला भनेको तराई भन्छ, त्यहाँ यी 3-4 पार्टीको अवस्था अथवा अहिलेसम्मको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि वर्चस्व देखिन्छ, तर त्यहाँको सडक कब्जा छ राजपाको। किनकि स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको मिति सार्दा तेस्रो बनाउँदाखेरि त त्यहाँ त आम हडताल घोषणा गरियो, जहाँ कुनै पनि पार्टीको सडकमा निर्वाचनको प्रचार प्रसार देखिएन भनेपछि यो यसप्रति चाहिँ मानिसहरू अलिक बढी अचम्मित छन्।
कस्तो होइन, अचम्मित हुनुपर्ने कारणै केही छैन। जब देशको प्रधानमन्त्री स्वयं संविधान संशोधन नभइकन त्यो ठाउँमा चुनावै गराउँदैन मैले भन्नुहुन्छ भनेदेखि अनि तलका सुरक्षाकर्मीहरूले बुझ्दैनन् कुराहरू, कर्मचारीहरूले बुझ्दैनन्।
ए
म सुन्नु एकछिन, जस्तो डबल स्ट्यान्डर्ड छ सरकारको। नेत्रविक्रम चन्दले त बमै पड्काउँदै हिँडिरहेछन् नि। अस्ति उनका एकजना कार्यकर्ता आफूले बोकेको बम पड्केर धनगढीमा मारिए, होइन? तर आखिर निर्वाचनको अवरोधको हिसाबले भन्यो भने दुइटै उस्तै उस्तै होइन र। तर नेत्रविक्रम चन्दका कार्यकर्ताहरू भटाभट पक्डिरहेका छन्। त्यही रूपमा आगजनी गर्ने, त्यही रूपमा चाहिँ के भन्दा तोडफोड गर्नेहरूलाई देखिया नदेखी गर्छ पुलिस, किनभने सरकारको निर्देशन छ, उहाँहरू आन्दोलनकारीहरू हो, उहाँहरूलाई त पुरस्कृत गर्नुपर्ने मान्छे हो। आखिर अलिक कडाइका साथ चल्दाखेरि त हुँदो एकदम शङ्का।
त्यसो भए राज्यको नियतिमा तपाईँहरूले खराब देख्नु भएको छ, तर 2 नम्बर प्रदेश निर्वाचन गर्न तयार छ।
हजुर, चुनाव गराउन चाहने को निम्ति एकदम एकदम तयार छ, त्यहाँका जनता तयार छन्, त्यहाँका उम्मेदवार तयार छन्, हामी तयार छौँ।
र पक्कै पनि यो विषय प्रसङ्गमा तपाईँसँग फेरि म आगामी दिनमा छलफल गर्नेछु। अब यो म अन्तिममा पनि छु। अहिले बहसमा के छ भन्दाखेरि स्थानीय तहको निर्वाचनमा समग्र प्राय सबै दलहरूको घोषणापत्र मैले पढेँ। अधिकांश दलको घोषणापत्र हेर्दाखेरि चाहिँ आर्थिक मुद्दा अत्यन्तै प्राथमिकता, राजनीतिक मुद्दाको न्यूनीकरण भनेपछि अब मुलुक, मैले अलिकति फरक प्रसङ्ग जनताको चासोको विषय पनि छ, अब मुलुक आर्थिक समृद्धितर्फ जानै पर्छ भन्ने जनदबाब चाहिँ तलैबाट परेको र दलहरू पनि बाध्य भएर जान बाध्य हुनु परेको अवस्था हो।
बाध्य भन्दा पनि दलहरूको यो सचेतनतापूर्वककै निर्णय हो। जस्तो नेकपा एमाले के भन्यो भने नवौँ महाधिवेशनमा 62-63 को क्रान्ति र संविधानको घोषणापछि, यद्यपि नवौँ महाधिवेशन हुँदासम्म संविधान घोषणा भइसकेको थिएन, त संविधानले यसलाई उपलब्धिलाई चाहिँ लाल मोहर लगाइदिन्छ। त्यसपछि युग परिवर्तन हुन्छ। हिजो आन्दोलन प्राप्तिको लोकतन्त्रका निम्ति आन्दोलनको युग थियो, अब लोकतन्त्रभित्र समृद्धिको युग सुरु भयो। हामीले सचेतनतापूर्वक यो तलबाट दबाब आएर कसैले चाहिँ गर भनेर भन्दा पनि हाम्रो आफ्नो विश्लेषण के हो भने युग परिवर्तन भएर अब यो प्राप्त उपलब्धिहरूलाई आर्थिक समृद्धिमा कन्भर्ट नगर्ने हो भनेदेखि म एकैछिन आउनु
तर अत्यन्तै सान्दर्भिक सवाल उठ्यो। तब जुन किसिमका मुद्दाहरू हामीले देख्यौँ अत्यन्तै भद्दा र अत्यन्तै तत्काल पुरा नहुन सक्ने र केही सपना मात्रै चुनावमा जस्तो सपना बाँडिन्छ त्यस्तै खालका मुद्दाहरू पनि देखिए।
अब यो कस्तो,
यतिसम्म देखियो, म तपाईँलाई धेरै भन्नु पर्दैन। रुकुमको मेयरको प्रतिस्पर्धी र काठमाडौँको टोखाको मेयरको प्रतिस्पर्धीको चुनावी नारा उस्तै उस्तै देखियो। त्यहाँ पनि मोनोरेलको कुरा चल्यो, यहाँ पनि मोनोरेलको चर्चा चल्यो।
अब
भनेपछि मानिसहरू अलि अचम्मित, यो हेर्दाखेरि मानिसहरू अथवा मतदाताहरू अत्यन्तै धेरै महत्त्वाकांक्षी हुने, भोलि यो कार्यान्वयनमा नआउने र जनता
होइन, रुकुममा मनोरेलको कुरा यसमा दुईवटा कुरा छ नि सुनिलजी, दुईवटा कुरा के छ भने, एक अब मैले ठ्याक्कै रुकुमको मेयरले तपाईँले उदाहरणको निम्ति भन्नु, उदाहरण हजुर, तर के छ भने एउटा कुरा गर्न चाहने भने गर्न सकिन्छ, इच्छा शक्ति चाहियो।
मैले तपाईँलाई उदाहरण मात्रै प्रस्तुत गरेको हुँ। तपाईँलाई इच्छा शक्ति हुनु पर्यो।
जस्तो गत वर्ष केपी ओलीले एक वर्षमा लोड सेडिङ मुक्त हुन्छ भन्दा उडाउनुसम्म उडाइयो नि त, तर काठमाडौँ त लोड सेडिङ मुक्त त भयो, जस अहिले को कसले लिँदै हुनुहुन्छ छोडिदिनुहोस् त्यो कुराहरू, तर उहाँले गरेको तयारीकै आधारमा भन्नुभयो होला उहाँले, होइन, केही निश्चित आधारहरू थियो होला जसले गर्दा लोड सेडिङ मुक्त हुनसक्छ। 2 वर्षमा कृषिमा आत्मनिर्भर गर्न सकिन्छ, 4 वर्षमा तपाईँले चाहिँ फास्ट ट्र्याक कम्प्लिट गर्न सक्नुहुन्छ, 4 वर्षमा केरुङ आउने रेललाई काठमाडौँ ल्याउन सक्नुहुन्छ। यति 4-5वटा काम मात्रै गर्नुभयो भने यसले ल्याउने आर्थिक ट्रान्जेक्सन यस्तो हुन्छ कि आज हामीलाई असम्भव लागेका, आज हामीलाई होइन होइन मैले बुझेँ,
मैले तपाईँलाई भन्न खोजेको पात्र तिनै हुन्, व्यक्ति तिनै हुन्, तिनै पात्रका तपाईँहरूका नेता कार्यकर्ता हुन्। अहिले पनि अवस्था त्यही नै छ।
होइन होइन होइन, पात्र त कस्तो हो भने पात्र कहाँबाट ल्याउनुहुन्छ?
भोलि ती व्यक्ति र ती पात्रले काम गर्छन् कि गर्दैन भन्ने जनतामा आशंका र संशय चाहिँ छन्।
पात्र मङ्गल ग्रहबाट त ल्याउन मिल्दैन, मान्छे रूपान्तरित पनि हुन्छ नि त।
मान्छे रूपान्तरित हुन्छन् कि हुँदैन भन्ने सवाल छ।
हो, त्यसको निम्ति मिडियाले, खुद जनताले घोषणापत्र के का निम्ति हुन्? त्यसको दुईवटा उद्देश्य हो। एउटा पहिला मत तान्नको निम्ति त्यो एउटा आकर्षक दस्तावेज हो, अलिअलि आश्वासन पनि हो। अर्को तपाईँको निम्ति त्यो एउटा चेकलिस्ट पनि हो। त हिजो यो घोषणापत्र देखाएर भोट मागेर माथि गइस्, अब तैँले कति पुरा गरिस्? अहिले भन्छन् नि मैले 101 काम गर्छु भन्नुभएको थियो काठमाडौँको मेयरले, होइन? अहिले चाहिँ अब यति दिन बाँकी रह्यो, अब 73 दिन बाँकी, 70 दिन बाँकी भनेर काउन्टडाउन सुरु गरिरहेका छन्। त्यो त मान्छेले एकाउन्टेबल बनाउने कुरा पनि हो नि। त्यसो गर्दा गर्न सकिन्छ। के के कुराहरू होलान्, अब हामी एकदमै प्लानर होइनौँ, त्यसले गर्दा के के कुराहरू 10% 15% महत्त्वाकांक्षी नै भएछन् भने पनि मलाई लाग्छ नेकपा एमाले अगाडि सारेका घोषणापत्रहरू, त्यो घोषणापत्रको मुख्य कुरा 5 वर्षमा गरिबी मुक्त
पक्कै पनि म आज सबैलाई सोध्छु, तर एमाले तयार पारेको घोषणापत्रमा हामीले चाहेको आर्थिक समृद्धि हाम्रै पालामा सम्भव छ, पक्का हो?
सम्भव छ हो, त्यसको लागि पोलिटिकल स्टेबिलिटी चाहियो, सम्भव छ, हामी विश्वस्त छौँ।
म अन्तिममा छु र त्यो सँगसँगै यो चुनावमा उम्मेद्वार छान्दाखेरि एमाले भित्र अलिक समस्या देखिएको भनिएको थियो र त्यसको परिणाम पनि जुन एमाले राष्ट्रियताको मुद्दा सँगसँगै दुई तिहाईको अपेक्षा गरेको थियो त्यसमा अलिकति एमालेको आन्तरिक समस्या पनि रह्यो भन्ने सुनिएको थियो कि त्यस्तै समस्या परेको?
मलाई त्यस्तो लाग्दैन। बरु हामी त के छौँ भने कहिलेकाहीँ हामी कहाँ बेलामा कहाँ महाधिवेशनका धङधङ्गीहरू प्रकट हुन्थे। काठमाडौँमै भन्नुहुन्छ भने अब उम्मेदवार घोषणा गर्नु 5-7 दिन अगाडि चाहिँ समानान्तर भेला जस्ता गतिविधिहरू पनि भएर मान्छेहरू एकदम चिसो के हुन्छ यसले भन्ने खालका कुराहरू पनि भए। तर ती सबै कुरालाई बिर्सेर हामीले उम्मेदवार कुनैमा पनि हामीले भोटिङ गरेनौँ। माथि स्थायी कमिटीले गर्ने निर्णयहरू, जिल्ला कमिटीले गर्ने निर्णयहरू, प्रदेशले गर्ने निर्णयहरूमा कहीँ कतै भोटिङ भएन। तलबाट सिफारिस गर्दा केही केही ठाउँमा भोटिङ भएको देखिन्छ है।
यस्तो देखियो एमालेलाई सत्तामा रहँदाखेरि निर्वाचनमा जाँदा भन्दा पनि प्रतिपक्षमा जाँदाखेरि, प्रतिपक्षमा बसेर निर्वाचनको प्रतिस्पर्धा गर्दाखेरि चाहिँ पार्टीभित्र चाहिँ अलिक नेतालाई सहज हुँदो रहेछ, त्यही देखियो अहिले अलिक बढी।
सजिलो भयो, ठिकै भयो, त्यो चाहिँ ठिक भन्नुभयो। किन मान्छेले हाम्रो विरुद्ध, राष्ट्रको विरुद्ध जुन खालको चुनौती खडा भइरहेको छ त्यो कुरालाई हाम्रा कार्यकर्ताले असाध्यै राम्रोसँग आत्मसात गर्नुभयो। साँच्चै नै नेकपा एमालेको नेतृत्वमा कम्युनिस्ट आन्दोलन, नेकपा एमालेको नेतृत्वमा राष्ट्रियताको आन्दोलन र सिङ्गो राष्ट्र नै अत्यन्त जोखिममा छ। यस्तो बेलामा चाहिँ हामीले हाम्रा निजी आग्रहहरूलाई चाहिँ एकातिर किनारमा पछाउनुपर्छ भनेर एकदम योग्य साथीहरू हुँदाहुँदै पनि उहाँहरूले अर्को साथीलाई अगाडि सार्नुभयो। कहीँ कहीँ अन्याय नै पनि भयो होला, तपाईँले भन्नुभयो जस्तो अब एकदमै 100% न्याय भयो त भन्न सकिन्न नि, होइन? तर त्यस्तो बेलामा पनि साथीहरूले आफूले पाउनुपर्ने अवसरलाई पनि आँखा चिम्म गरेर छोडिदिएर उहाँहरू एक ढिक्का भएर लाग्नुभयो, जसको परिणाम हामीले यो प्राप्त गरेका छौँ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र यो संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। तपाईँ नेकपा एमाले भित्र एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्छ, त्यसकारण मुलुकको यो जुन जटिल राजनीतिलाई निकास दिनको लागि तपाईँको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो अपेक्षाका साथ समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि र यहाँ मार्फत माउन्टेन टेलिभिजनलाई पनि मैले आफ्ना केही कुराहरू राख्न पाएँ। धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको यो दोस्रो संस्करणको निर्वाचनको परिणाम, त्यसपछि निर्वाचनको समीक्षा, पहिलो संस्करणको निर्वाचनको समीक्षा र त्यो सँगसँगै प्रमुख दलहरूको निर्वाचनको परिणामको अपेक्षा र त्यो सँगसँगै स्थानीय तहको तेस्रो निर्वाचनको सन्दर्भ जोडेर छलफल गऱ्यौँ। हामी यो विशेष अभियान निर्वाचन महाअभियान विशेषमा छौँ र हामी विशेष कभरेज तीन प्रदेश सिधा कभरेजमा छौँ प्रत्यक्ष, र त्यो सँगसँगै हामी पल पलको निर्वाचनको गतिविधि तपाईँमाझ अपडेट गरिरहेका छौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश ल्याउनेछौँ र आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सचिव प्रदिप ज्ञवाली। उहाँलाई आभार व्यक्त गर्दै अहिलेको यो प्रसङ्ग यहीँ टुङ्ग्याउँछौँ।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।